तिम्रो एक्स चाहिँ कुन चाहिँ हो?
त्यो उभिएको चाहिँ।
अहिले चाहिँ त्यो बुढोले देखेर अहिले त्यो उसलाई भने अहिले यार।
अहिले त्यो अर्को चाहिँ झन् ह्यान्डसम रहेछ नि।
राम्रो रहेछ। तिमीलाई
झुक्किएको के।
त्यो मान्छेले विदेशमा लग्यो भने हाँसी खुसी पाल्छ होला है, सुखी शान्तिले।
मजाले।
मैले भन्दा नि बढी है। मैले चाहिँ यहाँ दुःख दिन्छ,
तर के गर्नु, छर्के आँखाले नहेरेर मात्रै हो। नत्र त
मैले चाहिँ यहाँ दुःख दिन्छ र
दुःख दिन्छ नि दिनकै कति काम लगाउँछ मलाई।
मैले काममा लगाउँछ।
हेर्नु त कति ह्यान्डसम छ। यो फुलभन्दा नि राम्रो छ। छिटो न यार, फोटो खिचिदिनु नि यार।
फोटो भनेको खिचाउन नि यार, दिनभरि छँदैछ नि यार।
तपाईँको मोबाइलमा चार्जै छैन।
यहाँ अर्काको मान्छेहरू नाचेको हेरिरहेको छु पछाडिपट्टि।
मलाई हेर्नु न, किन हेर्नु पर्यो अर्काको मान्छे नाचेको चाहिँ?
होइन, अब देखेपछि त हेरिहाल्छ नि यार।
तपाईँ यहाँ अर्काको मान्छे नाचेको हेर्न आउनु भएको कि मलाई घुमाउन लिएर आउनु भएको यहाँ?
घुमाउन नि लिएर आएको हो, तर अब नाचेपछि त हेर्नु पऱ्यो।
खर्सी जस्तो मान्छेहरू देखेपछि अनि
एउटा चाहिँ प्यारालाइसिस भएको रहेछ बिचरा।
यस्तो मान्छे नि नेपालमा घुम्न आउँछ कि बिचराहरू।
जस ठाउँ रमाइलो रहेछ है।
तल नाङ्गै छ है, नदेख्नु।
खोइ
अहिले हावा आयो भने फुर्लुक्कै माथि उड्छ ऊ।
ए तिमीले पनि त्यस्तो लगाए भए हुन्थ्यो त।
त्यसो त म जिन्दगी लगाउन आउँछु। समाति समाति हिँड्नु, समाति समाति के फोटो खिच्नु हौ? म नाङ्गै हिँड्नु नि त्यतिकै। अलिअलि हावा आउँदा त फर्किँदो रहेछ, अलिक कसिएर हावा आयो भने त फर्लाक्कै पल्टिन्छ।